गाइस, म चाहिँ अब अपरेसन गरेर आएको। मेरो आफन्तहरूले मेरो आमै यति धेरै डाइट ल्याउनु भएको छ कि यति धेरै डाइट ल्याउनु भएको छ। अन्डाको त यहाँ त गोदामै भएको छ। के गर्नु, यता हर्लिक्सदेखि लिएर जुसहरूदेखि लिएर होइन, अब फ्रुटहरू भयो एउटा यतातिर होइन, बिस्किटहरूदेखि लगेर होइन, आमामा यति छ कि यति छ कि मेरी आमै। फ्रुटहरू भयो यतातिर। यस्तो छ हालत कोठाको चाहिँ, यस्तो हालत छ। अब के गर्नु, यस्तै हो। अब आफ्नो घर छैन काठमाडौँमा, भाडामा बसेपछि यस्तै त छ कोठाको हालत चाहिँ यस्तो छ। हो, म त खतरा देख्छु त। यता ओछ्यान पनि बिजोग छ, सुतेर बिरामी मान्छे सुत्ने बस्ने खाने के गर्ने, यस्तै छन् कोठाको हालत। दुईवटा बेड छ, एउटा खुट्टे पलङ, एउटा यता खै के भन्छ यसलाई, यो बेडको चाहिँ मलाई नाम थाहा छैन। अब यस्तै छन्, के गर्ने। जुत्ता राख्ने र्याक यतै छन्, ग्यासहरू यतै छन्, पानी यहाँ यतै छन्, यतै किचन यतै छन्। यस्तै छन्, जिन्दगी चलिरहेछ। मेरो आफन्तहरू, इष्टमित्र, साथीभाइलाई सबैलाई धेरै धेरै धन्यवाद, यसरी ल्याउनु भएको छ मलाई। हजुरहरूको गुण यो जुनीमा तिर्न सके राम्रो। के गर्नु अब, कालले कतिखेर लाने थाहा हुँदैन, तैपनि आशा छ हजुरहरूको गुण तिर्न पाए राम्रो। आज हाम्रो फुर्पा दाइले पनि मलाई क्यासै सहयोग गर्नुभएको थियो। उहाँले चाहिँ मलाई विदेश पठाउनु भएको थियो बिचरा, के गर्नु, राम्रै होस् भनेर पठाउनु भएको थियो। गएर अब बिरामी भएर फर्किहाल्यो, माया लागेर उहाँले चाहिँ अब आउन सकेन भाइ भनेर उहाँले मलाई आज पैसै सहयोग गर्नुभएको छ। धेरै धन्यवाद दाइलाई पनि। अनि मेरो सम्पूर्ण आफन्तहरूलाई मैले धन्यवाद दिन चाहन्छु, यसरी मलाई ल्याउनु भएको छ। डाइट भनौँ न, अब बिरामी डाइट होइन, यता फलफुलदेखि लिएर जुस, हर्लिक्सहरू, अन्डाहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको गुण यो जुनीमा तिर्न पाए धेरै राम्रो, भाग्यमानी हुन्थे। अलि हेल्थ राम्रो भएर होइन, अहिले भर्खर भर्खर अलिअलि रिकभर हुँदैछ, भोइस अलिअलि खोल्दैछ पहिलेको भन्दा। हजुरहरूलाई धेरै धेरै धन्यवाद। तर के गर्नु, बिरामी म एउटा, अन्डा त टन्नै ल्याउनु भयो, अब कति खानु, आधी खाइसक्यो, यो आधी सामान अझै बाँकी छ, खाँदैछ, के गर्नु, यस्तै छन्। छरछिमेकीको यहाँतिर दाइहरू हामी बाँडेर खानु पर्ला, अन्डाहरू कुहिने सामानहरू चाहिँ छिटो छिटो खानु पर्ला भन्न चाहन्छु। के गर्नु, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त, अहिलेको लागि यति नै। भिडियो हेरेर सपोर्ट गरिदिनु होला हजुरहरूले, लाइक कमेन्ट सेयर गरिदिनु होला। कहाँ कहाँबाट हेर्नुहुन्छ हजुरहरूले कमेन्ट सेयर त गर्नुभएको छ, हजुरहरूले मलाई धेरै सहयोग गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।